ल यहाँ चाहिँ हाम्रोतिर चाहिँ असिना ठुलो ठुलो परिरहेको छ। अघिसम्म चाहिँ पानी परिरहेको थियो, अनि यो पानी अहिले रोकेर पुरै मौसम चाहिँ एकदमै क्लियर भइरहेछ। म चाहिँ यहाँनिर अब अघि ठुलो पानी असिना परेको थियो नि त, अनि त्यही भएर यहाँनिर बुवा चाहिँ गोठालो आउनुभएको थियो। अनि अहिले कहाँ हुनुहुन्छ भनेर बुवालाई चाहिँ हेर्दै हेर्दै आइरहेको छु म। मेरो कपडाहरू सबै भिजिरहेछ। अनि तर बुवा चाहिँ कता हुनुहुन्छ? छाता त बोक्नु भएको थियो, तर त्यो छाताले अब असिना परिरहेको थियो, कहाँ रोक्छ होइन, त्यही भएर खोज्दै खोज्दै हिँडिरहेको छु बुवालाई। अब बुवालाई कहाँ भैँसी चराउनु हुन्छ होइन, त्यहीँ हेर्दै हिँड्दैछु। यता पाहाडहरू पनि एकदम दामी क्लियर देखिरहेछ। अनि यतातिर यो घाम पनि एकदम दामी लागिरहेछ। त्यही हो, म अब बुवालाई एकचोटि हेर्छु अनि बुवालाई भेटेर चाहिँ म जाँदैछु। कहाँ आइपुग्यो भनेको हाम्रो बुवा ऊ पर यहाँ। मैले नि अँध्यारो भइसक्यो। अँध्यारो भइसक्यो। अँध्यारोमा हाम्रो बुवा अब के बोकेर आउनुहुँदैछ फेरि, के बोकेर आउनुहुँदैछ यहाँनिर। यहाँ चाहिँ राँगा छ एउटा, पछि पछि के बोकेर आउनुभएको? के को बिरुवा हौ? अनि असिनाले कुटेन? अब अनि भैँसी चराउनु भन्छु भन्नुहुन्छ। अनि कहाँ बस्नुभयो त अनि? छाताले छेको त असिना? हँ? रात परिसक्यो त, हेर्नु त, ऊ बत्ती बलेर हिँड्दैछ। म त यहाँनिर। हाम्रो बुवा चाहिँ यसरी हिँड्नु हुँदैछ। खुवाइदिनु, म बोक्छु ल, यहाँ ल्याउनु। हँ? खै ल्याउनु, म बोकिदिन्छु, खै ल्याउनु। एकछिन त यहाँ काँधमा लगाइदिनु। ल चुड्यो यो। ल ल हिँड्नु, ल हिँड्नु, ल। बुहारी चिन्ता परिरहेको थियो, कहाँ गयो के गर्यो भन्दै खोज्नु लाउँदै थियो अघिदेखि। असिना परो भनेको थिएँ, कहाँ गयो त्यहाँनिर बुवा यतिखेर भइसक्यो आएको छैन भन्दै थिइन्। बुवा भन्नु थाल्नु र खोज्दै आएको, रात परिसक्यो नि।
पैसा दिँदैन तपाईँले भने यसो चिया पानी खाने पैसा कहाँबाट निकाल्नु भनेको?
ओहो, उता उता मिस्त्री काम गर्छ गर्छ, यता ढुङ्गा।
चिया पानी खाने पैसा, चिया पानी खाने पैसा नदिएर क्या यो तनाव भएर ठेकेदारले।
चिया पानी खाने पैसा पनि छैन अरे, ठेकेदारले दिएन।
दिएको छैन नि, अस्ति 15,000 मागेको स्वाट्टै हिँडिहाल्यो उता।
बर्बाद गरेछ हेर्नु त ल, यता यत्रो मिस्त्री काम गर्छ, अझ राति उदी ढुङ्गाहरू फुटाउँदैछ, ढुङ्गाहरू टिप्दैछन् यहाँ। हेर त बिचरा हाम्रो राजेश दाई, अनि यता यत्रो मिस्त्री काम गर्छ र पनि होइन, पैसै दिएन अरे ठेकेदारले।
अनि चिया पानी खाने पैसा दिँदैन। ठेकेदार
अब यस्तो छ।
पैसा दिएन ठेकेदारले अहिलेसम्म हामीलाई। अस्ति 15,000 मागेको स्वाट्टै नभनी हिँडिहाल्यो।
अनि ल बिजोग छ है। ल हेर्नु त ल, हाम्रो यो राजेश दाई सबले चिनिसक्नु भएको छ हाम्रो राजेश दाईलाई। अँध्यारो भइसकेको छ, अँध्यारोमा पनि काम गर्दैछ धडाधड। ल यता चाहिँ अब चाहिँ हामी चाहिँ घर छेउमा आइसक्यौँ। यता चाहिँ घर अँध्यारो भइसक्यो। यहाँ जाँदैछन् बुवाले चलाउँदै, मैले चाहिँ यहाँ पुरै बोकिरहेको छु। मैले चाहिँ यहाँनिर यो लबरको बिरुवा अरे यत्रो बोकेर हिँडेको छु। गह्रौँ पो रहेछ, लास्टै गह्रौँ, यति गह्रौँ बोकिरहेको छु। यहाँ चाहिँ जाँदैछन् बुवाहरू भैँसी लिएर। रात परेको त। रात परेछ। गयो यहाँ हाम्रो जेठा दाजु पनि आउनुभएको छ। दाजुले पनि भैँसी धपाउनु सघाउनु हुँदैछ। दाजु चाहिँ दिउँसो बरमा मकैहरू गोड्नु जानुभएको थियो, मकैहरू गोड्नुभयो, घाँसपात गाईहरू पनि छ नि त हाम्रो, गाईहरूलाई घाँसपात, सुँगुरलाई खोलेहरू, चारोहरू दाजु भाउजूले गर्दै बित्यो यत्तिकै। हाम्रो बुवा चाहिँ राति उठ्यो। ए रबरको बिरुवा अरे यो त सबै अनि गइहाल्यो नि त होइन पानीले।
बाढले भत्कायो नि, भोलि त छ नि।
ए हाम्रो दाजु यहाँ हुनुहुन्छ, ए टेक्दै यहाँनिर दिउँसोभर गर्नुभएको त के गर्नु,
रबर भन्दा यो घाँस हो नि,
खै के हुन्छ हौ, दिउँसोभर गर्नुभएको चाहिँ पानीले सबै असिना पानीले गर्दाखेरि तल नक्सल भैँसी चराउनु जानुहुन्छ नि त नक्सलतिर, अनि खै के को लागि हुन्छ।
कहाँबाट ल्याएको? कहाँको नर्सरीबाट ल्याएको?
यति अँध्यारो भइसक्यो, अँध्यारो हुँदाखेरि शुद्ध चराइराख्नु भएको छ सबै। अब हाम्रो यहाँ टेक दाजु, मिस्त्री दाजु, हेड मिस्त्री दाजु आज शनिबार हेर्नु त बिचरा दाजुले यत्रो गर्नुभयो, तर पानीले सब फामख्लुम लगिदियो ढलाइहरू।
भोलि अलिअलि बनाउनु।
अब सबै दुःखै दुःख छ। उता अर्को लाडालुडे मिस्त्रीमा ढुङ्गा फुटाउँदैछ, मिस्त्रीले पैसै दिएन भन्दै सबै आफ्नो दुःख छ यहाँनिर। ल घर पनि आइपुग्यो है त अब। ल कता हो खोयो
होइन भाइ, अनि तपाईँहरू इन्डिया बस्नु थाहा छैन?
पक्रिनु।
इन्डिया बस्नु थाहा छैन र?
ल ल है हामी आइपुग्यौँ है त।